सर्वसाधारणको गुनासो सुन्दै बालेन सरकार अब सरकार आफैले घर भाडा तोक्ने, घरधनीले अनिवार्य कर तिर्नुपर्ने। दर्शकबिन, विशेष गरी काठमाडौँ उपत्यकामा बढ्दो घर भाडा र घरधनीहरूको मनपरी व्यवहारप्रति सर्वसाधारणको गुनासो चुलिँदै गएपछि बालेन शाह नेतृत्वको सरकार सक्रिय भएको छ। डेरा बहालहरूको समस्यालाई सम्बोधन गर्न अब देशैभरका घर भाडा निर्धारणमा सरकारी हस्तक्षेप हुने संकेत देखिएको छ। वर्षौंदेखि घर धनीहरूले सेवा सुविधा न्यून राख्दै मनलाग्दै भाडा असुल्ने प्रवृत्ति बढ्दै गएको छ। धेरैजसो अवस्थामा घर बहाल कर नतिर्ने, घरमा सञ्चालन हुने व्यवसाय दर्ता गर्न नदिने जस्ता गुनासोहरू पनि बढेका छन्। यसका कारण कानुनी झन्झटमा पर्ने जोखिम भने डेरा बहालहरूकै टाउकोमा पर्ने गरेको छ। हाल डेरा बहालहरू खुलेर विरोधमा उत्रन थालेका छन्। कतिपयले ओडामा दर्ता गरेर मात्र भाडा तिर्छौ भन्ने अडान लिएका छन् भने केहीले घरधनीले बहाल कर तिरेपछि मात्रै भुक्तानी गर्ने बताएका छन्। उपत्यकामा घर भाडाको अवस्था स्थान अनुसार अत्याधिक फरक देखिन्छ। एउटा सामान्य कोठाको मासिक भाडा 7,000देखि 23,000 रुपियाँसम्म पुगेको छ। एउटा सटरको 20,000देखि 22 लाख र एक फ्ल्याटको 15,000देखि 3 लाखसम्मको मासिक भाडा असुलिन्छ। यसका अतिरिक्त बत्ती, पानी, फोहोर व्यवस्थापन, इन्टरनेट र पार्किङ जस्ता सेवा शीर्षकमा अतिरिक्त शुल्क लिने प्रचलन पनि व्यापक रहेको छ। तर यति धेरै रकम असुल्दा पनि धेरै घरधनीहरूले आधिकारिक बिल नदिने गुनासो डेरा बहालहरूको छ। सामाजिक रूपमा समेत विभेद देखिएको छ। बुढाबुढी, एकल महिला, विद्यार्थी, अपाङ्गता भएका व्यक्ति, बिरामी तथा धेरै बालबच्चा भएका परिवारलाई कोठा नदिने प्रवृत्ति अझै कायम रहेको छ। यी सबै समस्याबीच अब सरकारले घर भाडा निर्धारणमा प्रत्यक्ष हस्तक्षेप गर्ने तयारी थालेको बुझिएको छ। यदि यस्तो व्यवस्था लागू भयो भने घरधनीहरूको मनपरीमा नियन्त्रण आउने र डेरा बहालहरूलाई केही राहत मिल्ने अपेक्षा गरिएको छ। यस विषयमा सम्बन्धित निकायले नीतिगत तयारी अघि बढाइरहेको जनाएको छ भने निकट भविष्यमा स्पष्ट मापदण्डसहित नयाँ व्यवस्था आउने सम्भावना देखिएको छ।